आइहाल्यो है पिलिली ट्याक्कै पारेर। यस्तो नजारा। कस्तो के गर्नु, मरेपछि खानु नि भन्छ। जहाँ गए पनि सागबारीको ड्युटीले छोडेन साथीहरू। हेर्नु, बङ्गाको कति अन्दाज?
यस्तो।
ए, बल्ल शिर उठ्यो बुबु। यो चाहिँ मैले खाएर उब्रियो भने आउँछ हेर दिदीबहिनी हो, नत्र भने चाहिँ खासै खासै आशा नगर्दा हुन्छ है। हेलो साथीहरू, सेवा, गुड मर्निङ, नमस्कार यहाँहरू सम्पूर्णलाई मेरो अर्को भिडियोमा स्वागत छ। म चाहिँ भर्खर उठेर आएको अनि अनुहार धुन आँटेको छु। आज हेर्नुहोस् है, चिसो चिसो पानी हो। अलि छिटै उठेको छु हिजोभन्दा चाहिँ। आज चाहिँ म पनि यस्तो इस्कुस हेर्नु न साथीहरू, म चाहिँ टोइलेट जाँदै गरेको, इस्कुस बाटोभरि छ, यतातिर यतातिर कोठेबारभरि यसरी टिपेकै छैन। यस्तो बटुल्नै बाँकी रहेछ। भुइँभरि इस्कुस छ, उतलतिर पनि सबै इस्कुस, झोडीभरि इस्कुस रहेछ। मुसाले खाइसक्यो होला कति। तल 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 बारीमा पनि पुगेको रहेछ, इस्कुसै इस्कुस छ। देख्नुभयो, म चाहिँ टोइलेट आएको, बाटोभरि इस्कुस छ यस्तो। आज चाहिँ म बिहानै उठेको छु साथीहरू, घाम नझुल्की पारी पारी सिलिचोङमा मात्रै अलिअलि आउँदैछ। यो डाँडा चाहिँ सिलिचोङ हो, सिलिचोङ हिमाल। ठुलो साल्पादेखि माथि चढ्ने सिलिचोङ हिमाल चाहिँ यही हो। खोटाङ, सोलुखुम्बु, भोजपुर, सङ्खुवासभाको नजिकै पर्ने ठुलो तीर्थस्थल के अरे ठुलो साल्पाको शिर चाहिँ त्यही हो। अनि त्यहाँ चाहिँ घाम लाग्दैछ भर्खर आज चाहिँ। अनि यहाँ एउटा खेम्पालुङ मन्दिर छ हाम्रो, यो मन्दिरमा धुप बाल्नु जानु पऱ्यो भनेको हिजो पनि यतिकै भयो। आज पनि घरमा बङ्गुर काट्दै हुनुहुन्छ, के कसो हुन्छ, भ्याउँछ कि भ्याउँदैन। ऊ माथि चाहिँ हिजोको ब्याङ्क भएको बिल्डिङ हो त्यो चाहिँ। अनि त्यहाँदेखि यता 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 चाहिँ सोती, एक सोती चाहिँ खेत थियो हाम्रो। यो चाहिँ अहिले अलैँची बारी बनाइहाल्नु भएको छ। यस्तो खेत मासेर घाँसको बिरुवाहरू, अलैँची यस्तो झोडी रहेछ खेत चाहिँ। हिजो बारी डुलियो, आज चाहिँ खेत डुलेर स्टार्ट गर्दैछु म बिहान। यस्तो दुधिलाको घाँसहरू रहेछ, उत्तिसहरू। खेत चाहिँ यस्तो रहेछ। यहाँनिर एउटा पुरानो दुधिलाको रुख थियो, आमा लड्नु भएको यो रुखदेखि पहिला ढाड अझैसम्म पनि त्यो जति बसिरहेछ हिजा। यहाँदेखि यो रुख पनि यस्तो भएछ अहिले चाहिँ, ठुलो रुख थियो। इस्कुस हेर्नु न, फेरि बिजोग भइरहेको रहेछ यतातिर। इस्कुसको तुर्लुङ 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 झन्डिँदै यसरी फलिरहेको रहेछ। अझै पनि यता पनि रहेछ, देख्नुभयो इस्कुसको नजारा। झालमा सर्लङ सर्लङ गर्दै झर्दो रहेछ हावाले यस्तो। ऊ तल चाहिँ अनि बारी मुनि मुनिको रोड भनेर हिजो देखाएको थिएँ नि, त्यो चाहिँ यही हो। समी चौतारा, त्यो मन्दिर यता हुँदै पर हिजो आसेबारी गएकै बाटोतिर जोडिन्छ यो चाहिँ। कसले हो काउलीहरू रोप्नु भएको रहेछ, आलुहरू। यो सागबारी भएकोदेखि उँधो उँधो चाहिँ अरूको, त्यहाँदेखि उँभो अलैँची बारी भएकोदेखि उँभो उँभो यति चाहिँ हाम्रो खेत। अनि यो अलैँची बारी भएकोदेखि यता यता बारी हाम्रो। सिस्नो, पातले सिस्नो हेर्नु न, यस्तो कस्तो फोहोर रहेछ हौ तर छ्या, सिस्नो बारी चाहिँ सिस्नो खानुपर्ने थियो। करेसा बारी साह्रै फोहोर गरिदिनु भएर भएन। यस्तो बिजोक रहेछ, बिजोक करेसा बारीको। सिस्नो हेर्नु न हौ, डोको लिएर आउनुपर्ने थिएछ, डोको ल्याइन। इस्कुसको बिजोक रहेछ। मुन्टा यत्रो पलाइसकेको रहेछ, यहाँदेखि पनि यहाँ पनि रहेछ इस्कुसको बोट। यतादेखि एक फन्को लाएर यता निस्केँ म। हेर्नु न फेरि उखु यो कति वर्षको भइसकेको उखु हो, खाँदैन के हो केटाकेटी, हामी त सानोमा साह्रो खान्थ्यौँ त। यस्तो बिजोग भइरहेको रहेछ उखु। भरे घामतिर बसेर खानु पर्ला। यहाँनिर एभोकाडोको बिरुवा रोप्नु भएको रहेछ दुईवटा। उफ, तल्लोमा पनि रहेछ तिनवटा, चारवटा, ऊ उत्तम रहेछ पाँचवटा। राम राम, कति धेरै रोप्नु भएको रहेछ एभोकाडो। गाडी गाडी आयो, कहाँदेखि हो, कता हिँडेको हो यस्तो, कता जाने गाडी हो यस्तो। एभोकाडो दाइहरूले त्यहाँनिर सुँगुर मार्दै हुनुहुन्छ। यस्तो ठ्याक्कै एक फन्को घुमेर आउँदाखेरि घाम आउन आँटेछ, हेर्नुहोस्। घुमाउने डाँडादेखि घाम उदाउनु लाग्यो, उदाउन लाग्यो, आइहाल्यो है पिलिली ट्याक्कै पारेर। ओ my goodness, यसरी घाम उदायो। अनि गाईलाई आज पराल हाल्नु भएको छैन क्यार, खाँदै छैन। यस्तो यहाँनिर एउटा एक घरी केरा पसाउँदै रहेछ, पसाउँदै रहेछ मतलब फल्दै रहेछ, यति ठुलो पसाइसकेको रहेछ। यस्तो यो वस्तुको मल हो, यस्तो कुहिएर कालो कालो भएर मकैको मल हुन्छ। तिमीलाई खिच्दै गरेको। म एक फन्का डुलेर बारी डुलेर आएको, उतातिर हिजो आमाले फोहोर गरिदियो, कस्तो फोहोर छ भन्नुभएको थियो, अनि त्यो हेरेर आएको, अनुगमन गरेर आएको, फोहोर नै रहेछ साँच्चै। प्लास्टिकहरू क्यानहरू अझै पनि रहेछ। ट्याक्कै घाम उदायो सबै, हेर्नुहोस् साथीहरू, यस्तो नजारा। लौ त यस्तै छ। अनि ऊ परको सेतो बिल्डिङ देखिरहनु भएको सिलिचोङ क्लबको भवन हो यो। अनि यताको रातो छाना देखिरहनु भएको PHC hospital हो, गाउँको प्राथमिक स्वास्थ्य चौकी। यस्तो कस्तो दामी तरिकाले घाम उदाएको हेर्न पाइयो आज। छिटै उठेर यति फाइदा भयो। ठ्याक्कै 7:13 मा उदाइसक्दो रहेछ है त घाम। दामी। हिजो मैले यहाँको सागबारीको भिडियो खिचेर हालेको थिएँ टिकटकमा। उयो गाँजाको बोट चाहिँ देखाउनु नहुने रहेछ टिकटकलाई। अनि सागबारीको भिडियो खिचेर हालेको, चराहरू चिरिबिरी चिरिबिरी गरिरहेको थियो, ओरिजिनल साउन्ड ओरिजिनल भिडियो भनेर हालेको थिएँ। अनि त्यो डिलको गाँजाको बोट देखिएको रहेछ टिकटकमा। कम्युनिटी भोइलेसन कि के जति भयो भनेर गाइडलाइन मानिनस् तैँले भनेर हटाइदियो टिकटकले। के चाहिँ भएछ त भनेर आइसकको फोटो पो भिडियो पो लगाएको त भनेर छक्कै परिरहेको। त्यसको बोट देखिएर पो हो कि क्या हो, भरे पो बुबुले त्यो देखिएर होला नि भन्नुभयो। अनि त्यसलाई जुम आउट गरेर नदेखाइकन लगाएको त भयो फेरि। त्यस्तो हुँदो रहेछ टिकटकले, गाँजाको बोट पनि के जति गर्दो रहेछ, देखाउनु दिँदैन रहेछ। अनि यो बाह्रमासे फुलको नि के को औषधि, सुगरहरूको प्रेसरहरूको औषधि हुन्छ अरे भन्ने भिडियो हिजो बेलुका देखिरहेको थिएँ। बिहानैको खाजा जस्तो त तातो तातो तरुल हुँदैछ। रिचिमाको दुध हो? ओ my God, मलाई नदिने? हाँस्छ मात्रै त हौ, नदिने?
हो भन न।
म चाहिँ यहाँनिर किचनमा यसरी आगो ताप्दै बसिरहेको छु साथीहरू। अनि पर चाहिँ सुँगुर मार्दै हुनुहुन्छ। सुँगुर नै मरेन, कति बेर भइसक्यो, के ताल मिलेन मिलेन। मैले चाहिँ त्यो सुँगुर मारेको हेर्नु नसकेर यतापट्टि किचनमा धारापट्टि आएर बसिरहेको छु। अनि त्यस्तो हुँदाखेरि चाहिँ सुँगुरहरू जे पनि घरमा मार्दाखेरि राम्ररी त्यसरी एकैचोटिमा अथवा छिट्टै मरेन भने चाहिँ अलि नराम्रो भन्दो रहेछ। केही चित्त के भन्छ, दुख बिराम पर्न सक्छ, त्यस्तो जनाएको हो कि भन्ने जस्तो हुँदो रहेछ।
अनि के हो थाहा छैन, कति आधी घन्टाभन्दा धेर भइसक्यो है सुँगुर नमरेको। त्यही त नि, के भएको त्यस्तो, मर्नै सकिरहेको छैन। निर्णय एकछिन एकछिन हेर्नु जाँदै आउँदै गरिरहेको छ। मरेन के गर्नु अब भनेको, कस्तो के गर्नु, मरेपछि खानु नि भन्छ। त्यस्तो बिजोग भइरहेछ। कतिखेर मारेर कतिखेर बनाइसक्नुहुन्छ। बिचरा पापै गरी मार्नु त पापै हो, झन् पापै गरी मर्ने भयो बिचरा। म चाहिँ हेर्न नै जान सकेको छैन। कति राम्री, क्या राम्री, कति राम्री, त्यति नै आएको गीत फेरि। ठुलो भएरै नमरेको हो त बुबु।
त्यो पनि जाडोमा।
बङ्गा बुबु मामाहरूले चाहिँ बङ्गुर बनाउँदै हुनुहुन्छ। कति धार्ने छ होला मामा यो?
35।
35? 35 पुग्छ?
35 धार्ने।
ओके। ल, कसको अन्दाज मिल्ने भरे? बङ्गाले 28, 29, मामाले?
म त फेरि अर्काल गर्ने।
मलाई नै आउँदैन आउनु त।
तर सुँगुर त लामो छ नि त, होइन कान्छी?
हजुर।
राम्रो छ नि।
ए, बङ्गाको कति अन्दाज?
यो 28, 29 नै पुग्छ होला।
यस्तो यस्तो।
ए।
त्यो रिस उठ्दो भएर त यहाँ थप्नु लिएको।
अनि म त नि मामालाई पनि चकाएँ, होइन यो अघिकै हो त कि मेरो जिब्रो मरिगएको हौ।
के भयो, झुक्किनु भयो?
कहाँ राख्नुभयो मामा?
होइन, यस्तो भएको रहेछ। कुरो कान्छी
फ्याँकिदिनु भयो कि क्या रिसले?
केटा माथि जान्छ, काम गर्दैन भनेर हो।
यस्तो भयो कि यो
आया, लै लै।
कान्छी पान पारेको कि त्यो बित्थाउकै आएछ।
त्यता पनि छ।
होइन, म त नि होइन, मामालाई मैले अनि चाख्नु दिएको नि त अनि। होइन, पोखेकै हो नि त यहाँ मेरो।
आया।
यस्तो गरेछ, कान्छाले चाहिँ त्यो ठुलो कथुवामा
सधैँ राख्ने बानी।
बुबु लिनु।
अनि
बुझेन पनि झुकेको कुरा हो क्या त्यो।
होइन, हामी पनि झुक्यौँ, हामी पनि झुक्यौँ।
हो?
हामी
भित्र?
त्यही त दिएको, अनि बुबुले कराउनु भयो।
बल्ल शिर उठ्यो बुबु। आया। आमाले दुना बुन्दै हुनुहुन्छ यस्तो, आज मासु खाने दुना है आमा? कति राम्रो दिदीबहिनीहरू। आयो। ममालाई पात दिएको तिमीले चाहिँ? ए ल ल, सानी पढ्दै गरेको हो? हो, कपाल साह्रो उयो भएछ हौ तिम्रो, खै पछाडि लगाऊँ। यहाँ भात पाक्दैछ साथीहरू, यसरी भड्डु भाँडामा भाउजूले चामल हाल्दै हुनुहुन्छ। सबै आफ्नो आफ्नो काममा बिजी, जोकर फाल्टु चाहिँ म मात्रै छु यहाँ। यता पनि जाने मान्छेलाई डिस्टर्ब गरिराख्ने, उता पनि यस्तो छ मेरो चाहिँ। कोही कोही त त्यस्तो पनि हुनु पऱ्यो नि, होइन? यसरी आगोमा चुल्हामा भड्डु भाँडामा भात पाक्दैछ है साथी हो।
बाई बाई निनीले।
बाई बाई दुईजना, तृप्ति र श्रुति। स्कुल जाने हो अब? ए, आमाले एक बाल्टी दुना बनिसक्नुभयो। मैले अदुवा लसुन केलाउन लागेको यहाँ भरे मासुको लागि। गोलुले के गरेको अहिलेसम्म?
मैले सबै थोक गरिसकेँ। त्यहाँ खुकुरी दिइसकेँ, त्यहाँ हेरि पनि सकेँ, यहाँ दुना अलिअलि बुनि पनि सकेँ।
ए, ओके छ त। हामी चाहिँ यहाँ बङ्गुरको भित्रेस बनाउन लागेको। भित्रेस भनेको आन्द्रा साथीहरू। यस्तो यहाँनिर आन्द्रा बनाइसकियो साथीहरू। यसरी यति हेर न झिँगा कति आएको। यो आन्द्रा छोरा मान्छेहरूले चाहिँ मेवाङहरूले नखानु भनेर किन भनेको अरे आमा?
बाधाहरू सुक्छ।
कथा के भन्थ्यो नि?
कथा उहिले ख्वालुङबाट चाहिँ आउँदा छपुवा र हामी मेवाहाङ यता ख्वालुङ तारेर आउनुपर्ने। अनि मेचे कोचे र लिम्बुहाङ लिम्बूतिर, लिम्बुवानतिर गएको लिम्बू। मेचे कोचे उधै रहेको। अनि ख्वालुङमा छपुवा चाहिँ जेठा दाजु अरे कुलुङ चाहिँ। अनि ऊ चाहिँ अगाडि तरी गरे जुरेलाको बच्चा अथवा जुरेला काटेर छार बनिदेऊ भनेर त्यो ख्वालुङ खोलालाई भोग दिएर छार बनिएर उनीहरू वारी तरिगयो अरे। अनि मेवाहाङ माइला अरे, मेवाहाङ माइला आइपुग्दा अब समुद्र ठुलो भइगयो। अनि कसरी गयो बुबु बाहिर, कसरी तार्यौ भन्दाखेरि
बाबु आइपुग्नु भएछ त।
ए ऊ हामीले त कान्छी आम्लाको बहिनीको कान्छी आम्ला
सेसे गर्नु हिँड्नु भएको बाउ? ए।
अनि त्यो कान्छी आम्लाको खुन भोग एक थोपा दिएर तार्यौँ भन्यो अरे कुलुङले। मेवाहाङले पनि बहिनीहरू एक एकजना बाँडेको अरे। सबैले चार भाइले मेचेको चाहिँ लिम्बू मेवाहाङ खम्बुहाङले। अनि बहिनीको कान्छी आम्लाको एक थोपा खुन दियो, झार बनिएर तर्यो। र वारी आउँदा त बहिनी त मरिगयो, दुख्नु थाल्यो, मरिगयो मेवाहाङको।
कुलुङ राईले चाहिँ ढाँट्यो,
कुलुङ राईको चाहिँ प्याङ पेटारोमा लुकाइहालेको थियो अरे बहिनी। त्यो ढाँट्यो, ढाँट्यो।
त्यही ढाँट्यो मेवाङलाई।
प्याङ पेटारो भनेको अब डेली जस्तोमा लुकाइहालेको थियो अरे भाइलाई सुनाउँदा। अनि त्यो त हाम्रो त बहिनी मरिगयो भनेर चिच्यायो करायो अरे। अनि कसो कसो कता कता उचाँदा बाख्राले बहिनी चाट्यो अरे मुर्दा, चाट्दा चाट्दै खानु थाल्यो अरे। अनि फेरि सुँगुरको पालो बाख्राको बर्कुङलाई टिपेर खायो अरे। अनि सुँगुर पनि सरापिहालेको अरे, बाख्रा पनि सरापिहालेको। फेरि सुँगुर त हामी मर्दा पर्दा चाहिन्छ, सुँगुर चाहिँ आन्द्रामा राखौँ भनेर राखेको अरे मेवाहाङले, आन्द्रा मात्रै नखाउँ भनेर।
आन्द्रा मात्रै नखाऊँ भनेर
अनि बाख्रा चाहिँ डल्लै सुक्छ भनेर छोडेको अरे।
खाँदैन होइन।
त्यस्तो भन्छ त,
त्यस्तो है साथी हो कथा हाम्रो मेवाङले बाख्रा खाँदैनौँ हामी, त्यही भएर। अनि सरापले अनि बङ्गुरको चाहिँ यो आन्द्रा मात्रै खाँदैन छोरा मान्छेहरूले मात्रै, त्यही पनि छोरी मान्छेले चाहिँ खाइन्छ।
सराप परेको
त्यस्तो अरे कथा।
छोरीले चाहिँ खाओस् भन्यो अरे।
कति साह्रो झिँगाएको एकछिन है। त्यस्तो। अनि अघि बाउहरू तल झर्नुभयो नि, बाउ पनि बेसीदेखि आइसक्नु भएछ हामीले आन्द्रा बनाउँदा बनाउँदै। अनि बाउ बङ्गाहरू भएर त्यहाँनिर जानुभयो। यो घरमा सुँगुरहरू यस्तो काटेपछि चाहिँ सेसे गर्नु भन्छ कि, सेसे भनेको चाहिँ भगवान्लाई पहिला आफूले खानुभन्दा अगाडि भनेर। निमल गइहालेको रहेछ हेर्न, त्यहाँनिर सेसे गर्दै हुनुहुन्छ पितृलाई भगवान्लाई पहिला दिने भनेर त्यहाँ सेसे गर्न जानुभएको। यस्तो हुन्छ हाम्रो मेवाङ राईको कल्चरमा चाहिँ बङ्गुरको मासु काटेर पकाएर सुरुमा चाहिँ यसरी सार्ने चलन छ। बाउ बङ्गा अनि मामा जानुभएको रहेछ, निमल पनि हेर्न गइरहेको रहेछ। यस्तो गर्दै हुनुहुन्छ तल। सेसे चाहिँ किन गरिन्छ अनि आमा सेसे चाहिँ?
सेसे भन्ने चाहिँ अब यो भूत प्रेत बासी भाते पनि भन्छ, देवादिव्य सुँगुरले पुज्ने गरेकोले काटेको दिन चाहिँ यसो अब कलेजो मुटुकहरू भुटेर सेसे गर्ने, उसको भाग सारेको भूतलाई। अब
ए मैले त पितृ भगवान्लाई पो भने होइन, मतलब भगवान् त भगवान्, अर्को अलिक नेगेटिभ भगवान् भूत प्रेत भनेपछि चाहिँ होइन।
होइन त्यो अब जागिरमै भनौँ न, बासी भाते पनि भन्छ। अब त्यो देवादिव्यलाई सेसे गरेको अब सके सारेको
देवदिव्य भनेको त हाम्रो भगवान् जस्तै हो नि त, पूजा जे होस् पुज्नुपर्ने मानिआएको
पूजा जस्तै हो, तर पनि पितृ चाहिँ हाम्रो खमाङ हो।
पूजा भगवान् चाहिँ होइन।
त्यो देवादिव्य चाहिँ अब यसो भाग सारेको सेसे गरेको त्यस्तो हो।
ए मैले चाहिँ उल्टो भनेछु।
त्यसै खाँदा दुख्नु पिर्नु पर्छ होला भनेर यसो भाग सारेको
उनीहरूले चाहिँ दुखाउँछ अरे, भगवान्ले त अब त्यस्तो गर्ने भन्ने हुँदैन होला के के हो, मलाई राम्ररी एक्सप्लेन गर्न चाहिँ आएन। आमाले झिँगा धपाएको धपाएकै हुनुभयो। हामीले फाइनली बनाइसकियो आन्द्रा साथीहरू। यस्तो अब बोकेर जाने यतादेखि माथि घर। अनि यो चाहिँ हामीले बाहिरै पकाइ खानुपर्ने हो नि त आमा।
हो।
यस्तो मेन चुलामा हाम्रो चुला पुज्छ नि राईको, त्यस्तो मेन चुलामा पनि पकाउनु हुँदैन, पुज्ने चुलामा, बाहिरै नै घरभित्र होइन, बाहिरै नै पकाएर खानुपर्ने हुन्छ है।
हो, यहाँ हुँदैन।
यस्तो ऐ सकिनँ एक हातले, लो राखेँ मैले।
कान्छी म सबैलाई भन्छु के, तिमीलाई मात्रै भनेको होइन।
हजुर
अस्ति
मैले रेकर्ड गरेँ है।
यो सेसेको लागि चाहिँ एकदम पाहुनाहरूलाई
सुरुमा पकाएर सिसे गर्नु लगिसक्नु भएन त?
यो नगरी चाहिँ कसैले पनि घरमा गएर खानु मिलेन।
मेवाङ खाँदैन।
घरमा चाहिँ यो आफ्नो जानुभएको छ तिनजना, उहाँहरूले नचढाइ चाहिँ हामीले एकदमै
बुबुले पकाउनु भएको फटिकमा बुबु के भन्छु भन्ने नि भन्दै हुनुहुन्थ्यो त, के हो बुबु? गफैहाल मलाई दिएँ के हो मैले?
हुन्छ नि देखिरहेको छ होइन मान्छेले। अनि के गर्दैछौ भन्छ, के गर्दै हुनुहुन्छ भन्छ। अस्ति नल काटिराखेको
मैले के गर्नुभएको भनेकोले पो कथा आएको।
भने देख्दैन भने के चम्मा हो मान्छे, आँखा छैन कि क्या हो, नल काटेको देख्दैन यहाँ। ए हो रहेछ।
खटलाङ खुटलुङ त गर्दै हुनुहुन्छ, स्पेसल के गर्दै हुनुहुन्छ भनेर नि।
यो दुना चाहिँ नि स्पेसल छ है।
हजुर। किन
किन
स्पेसल छ भन्नुहुन्छ त दुना?
यो पहिला त्यो हाम्रो गाउँखाने कथा थियो नि, बुढो गोरुको ठुलो सिङ।
हजुर।
भने के हो? यो पनि सेम आएछ।
ए, त्यो गाउँखाने कथाको यस्तो रक्ती भन्छ, रगत हालेर पकाएको मासु सेसेको लागि बुले यस्तो दामी बनाउनु भएछ। आहा, यस्तो हुनुहुन्छ।
मैको पालो त्यस्तै छ।
हामी मारेकै पछि सिकाएर हामी खाइदिन्छौँ नि हौ।
खाइसकाउनु पनि ती रक्सी
रक्सी गर दुमा।
ए, थोरै खाने।
होइन,
अलिकति चाख्नु पर्ने हुन्छ।
टाउको दुख्छ, प्रेसर छ, त्यही भएको। त्यस्तो भयो।
पानी सिधै छोरी। कति खायो बिहान जाउलो? हँ? सबै खायो निनीले दिनुभएको जति? के उबार्यौ? हँ? किन त? त्यस्तो जाउलो नखाएको मान्छेले त्यस्तो भुजा खानुहुन्न नि, त्यस्तो भुजा खानुहुन्न। सेसेको भाग यस्तो हुन्छ है साथी, हाम्रो पनि भाग आइपुग्यो खान लागेको होइन श्रुति? अँ अरे उतै फर्केर। हात त्यत्रो छ त होइन? ल खाइदेऊ त कस्तो भएछ।
सिक्दा हुने रहेछ, बुझ्दा हुने रहेछ, उसले तालिम पाउनै थियो, हुन्थ्यो त होला त। अनि हामीले त
आहाहा, दामी।
हामीले त लाटक लाटक।
यस्तो जाँदैछ है साथी हो भुटुवा र छनुवा। म त उतै हराएँ त। भुटुवा खानुभयो? ए, बोसो खाँदै हुनुहुन्छ आमाले। आन्द्रे बोसो। अर्को पाठा कत्रो ल्याउनु भएछ? ओ बर बिचरा, कहिले बढ्छौ त तिमी? यो सुँगुर कति, आज मारेको सुँगुर कति वर्षको आमा?
1.5 वर्ष भयो।
1.5 वर्षमा?
होला भन्छ।
1.5 वर्षमा कति धार्नी थियो? 30 धार्नी होइन?
30 धार्नी थियो होला। भन्यो
29-30 अरे, अस्ति जत्रै थियो भन्दै हुनुहुन्थ्यो।
अस्तिको भन्दा लामो छो, डाल अलिक अर्को नि। तर अस्तिको मोटो थियो, यो फ्याङल्याङ। अनि अलिक पुस्टाउनु भनेको त पुस्टिएन।
त्यस्तो भयो आज सुँगुर। धार्नीमा कति कति केजी? 2.5 केजी होइन?
2 केजी आधी।
2.5 केजी हुन्छ भनेपछि 30 धार्नी थियो भने 60, 90 केजीको सुँगुर होइन?
होला।
90 केजीको। ए हो त, आधी केजी होइन, 90 होइन, 60, डबलले 60।
आधी भनेपछि अब
डबलले 60 केजी अनि 30 केजीको आधी भनेको 15 धार्नी, ए 15 केजी भनेको 70, 75 केजीको सुँगुरको आन्द्रा है यो। बाहिरै पकाउँदै गर्नुभएको आमाले, यहाँनिर भित्र भान्सा चल्दैछ। भोक लाग्यो होला त, भात खाएर आउनु नि त मोरङछु एकछिन।
मणिकुमार गएको?
हुनुहुन्छ होला। तपाईँ उतादेखि खिच्नु, म यतादेखि खिच्छु। भाउजूले भात पस्किँदै हुनुहुन्छ। ज्वाइँ पर बसेर खाइराख्नु भएको छ फाल्टै।
हामी नेपाल बेच्नुपर्छ भने अब प्रत्यक्ष कुरो नि, बिस्तार झकझकी।
यस्तो राजनीतिक कुरा हुँदै भात खाँदै हुनुहुन्छ बाबु बङ्गा देप्पाहरू।
कुनै भूभाग कति हो पाउने भागी पाउनु पर्यो, बेच्नै पर्छ। यो अब एउटा दौडाले मात्रै खाएर भइन।
मासु भात खाइयो, मासु काटेर। यस्तो। किन बस्नु पर्ने चाहिँ? जानु जानु बङ्गा, बेकारमा काम छैन, किन बस्नु भनिरहनुहुन्छ? के काम भन्नु पर्यो?
काम त छ।
के हो? के ऐना हेर्ने त होला नि?
ऐना हेर्ने? यो रात दिनमा हेरिँदैन, हामी रातमा बिहानमा हेरिन्छ।
कोनी है कोनी। खासै सकलाकोटीको सल्लाह लागेन अनि। के को? आन्द्राको, आन्द्रे बोसोको छुरुम छुरुमै यो चाहिँ चुकचुकपा कि के पो भन्दै खान्थ्यौँ आमा हामीले।
चुक्चु।
चुक्चु भन्दै खान्थ्यौँ। त्यहाँ चाहिँ आन्द्रा उसिन्नु भएको?
आन्द्रा ओल्साको।
ए, यस्तो पुग्यो अरे हौ, धेर चिल्लो भयो अरे।
कता गयो? ए।
ठुलोको पालो सकिगएछ, अब सानोको पालो। 4-5 हजार पो भन्छ अरे नि पाठा अहिले त आमा?
हौ, त्यो 5000।
5000?
अनि त्यत्रो त्यत्रो त 5000।
कति महिनामा यो यत्रो भएको? 1 महिना, 2 महिना?
46 दिन मात्रै त।
45-46 दिनमा यत्रो हुन्छ सुँगुरको पाठा। लौ त, तिमीलाई हाम्रो घरमा स्वागत छ भन्ने बेला भयो।
तपाईँको
त्यसो भए तृप्ति?
तिनजना सुँगुर गोठालाहरू। यता हेर त तिमीहरू।
मेरो त अन्दाजै हुँदैन हौ।
आमामामा, वाह, वाह, वाह। वाह, वाह, वाह। हेर्नुहोस् है साथीहरू, बङ्गुर काटेर पनि बिहान सबैजना खाएर मासु दाइले, बुबुले काटिदिनु भयो। अनि यहाँ उसिन्दै गरेको मैले चाहिँ यसरी उसिनेर नुन बेसारसँग पकाएर राखेपछि चाहिँ मासु बिग्रिँदैन। अनि नुन चाहिँ यसरी एकचोटि उम्लेपछि, लाउ खोर्सानी पो थिएछ त, उम्लेपछि लायो भने राम्रो हुन्छ भनेर अघि लाएकै थिएन, बेसार मात्रै लाएको थियो। अनि पकाउँदै गरेको यसरी उसिनेर राखेपछि चाहिँ मासु बिग्रिँदैन र यस्तो ठुलो कराईमा बसाल्दैछु। दाइले मासु चाहिँ घरमा धेरै नै राख्नुभएछ, हामी आएको भनेर मलाई। अनि पछि उता हुनुहुने नानाहरूलाई, निनीहरूलाई पनि लान्छस् कि भन्दै हुनुहुन्थ्यो। म चाहिँ अघाएर खाएर जान्छु, अघाइन्जेल खाएर अरूलाई चाहिँ खोइ बोक्छु के हौ, बोक्नु खानु मन लाग्यो भने त म जस्तो आइहाल्नुहुन्छ नि भनेर हँसेली पनि गरेको छु। यो चाहिँ मैले खाएर उब्रियो भने आउँछ हेर दिदीबहिनी हो, नत्र भने चाहिँ खासै खासै आशा नगर्दा हुन्छ है। आइयाउ, यस्तो पल्टाउनु पर्यो भनेको त। आज चाहिँ यस्तै यस्तै गरेर नै बित्यो साथीहरू, खासै केही गरिएन, काहीँ काम पनि केही गरिएन, काहीँ डुल्नु पनि गइएन, घरमै बसेँ म चाहिँ। बुढो चाहिँ बाउ आउनु भएको थियो बिहान, अनि दिउँसो झरिहाल्नुभयो बुढो चाहिँ बाउसँग खुर्दुवा, म चाहिँ घरमै। भाउजूले अघिदेखि पानी हाल्नु भएको, यसरी हालेर सिद्धाउनु लाग्नु भएछ। आलुमा, माथि सागतिर, सबैतिर, माथि लसुनतिर, सबैतिर साग बारीभरि पानी हालेर सिद्धाउनु लाग्नु भएछ। सबै केरा खान्छु भन्यो, अनि ल ल्याऊ भनेको त तिनटै पो ल्याएछ। कोनि कस्तो छ, भित्र त मिठै छ होला पाकेकै। पानी हाल्दै हुनुहुन्छ भाउजूले। अनि यहाँनिर गाई छ, अनि गाई बिहान बेलुकै दुहुँदै हुनुहुँदो रहेछ अहिलेसम्म। अनि दुध दुहुन आएको म चाहिँ। हेर्नुहोस् साथीहरू, मलाई दिन्छ कि दिँदैन थाहा छैन। गाईले दिन्छ दुध मलाई? ट्राई गरौँ।
ल, नानी चाहिँ यसो उता छेउमा नलानु है, हान्नुपर्छ त्यो सानो नानीहरू त।
लु, यो त म गएँ भने आइजान्छ होला नि। म गएपछि आइजान्छ होला। के अरे, दुध दुको देखाउनुलाई के गाईले कसरी दुध दिन्छ भन्छ अनि तपाईँ नै दुहुनु। खै म त्यो हालिदिन्छु नि त, बरु जानु नि तपाईँ। अनि त्यो बोक्रैसँग खाने हो त? यता हेर त, अनुहार कस्तो बनाएको छौ गाउँमा बस्दा। छोड न, निकाल न केरा। त्यसो गर्नुहुन्न नि, बोक्रा चाट्नुहुन्न, छिपोरी छ होला, कहाँ कहाँ राखिदिएको। निकाल त एकछिन अनुहार देखाऊँ। राम, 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 के हो मुख यस्तो? रिच म्यानको कथा। फोरी, फोरी भयो है। खोलिदिनु? पख एकछिन। जहाँ गए पनि सागबारीको ड्युटीले छोडेन साथीहरू, हेर्नुहोस्। काठमाडौँमा एकदम यसरी पानी हालेको देखाउँथेँ, यहाँ पनि यस्तै ड्युटी पो आइलाग्यो त। साग, आलुमा पानी यो भर्खर उम्रिँदै रहेछ। यो माथिल्लोमा भाउजूले हालिसक्नुभयो, अलि ठुल्ठुलो यत्रो यत्रो हुँदै रहेछ साग। अनि यस्तो हेर्नु न, यो चाहिँ भर्खर उम्रिँदै रहेछ। यस्तो छ ड्युटी। भाउजूलाई चाहिँ त्यहाँ दुध दुहुन पठाएको, मलाई दिँदैन भनेर रिचिमाले हेर्ने भनेर देखाउनुलाई ल्याएको बारीमा। यस्तरी हाल्दैछु पानी माथिल्लो गरादेखि मैले चाहिँ। लाउ कता हौ। ए। त्यो छेउमा चाहिँ अलिक पुगेन कि।
छिमा, कस्तो छ त?
पानी हालेको नि सागबारीले काहीँ गए पनि छोडेन मलाई पनि।
तल जाऊ, दुध दुहेको भिडियो खिच।
हुन्छ, ल गएँ है त म।
ठुलोले हान्छ के? ठुलोले हान्छ अनि ठुलोले हान्छ।
अँ, देखिरहेछ निनी।
कसरी झरेको?
खोइ, मार्छ कि क्या हो? ओइ, ल भाइरल हुनु पर्यो त पनि। आई, भाइरल हुनुपर्छ है बाछा। उभा त। छोड्दिनँ, छोड्दिनँ, छोड्दिनँ।
त्यो जिस्किनु खोज्छ। त्यो जिस्किनु खोज्छ के? ठुलो गाई जिस्किनु खोज्छ। सानो गाई। त्यो गाईले नलाग्न न।
केही हुँदैन।
अहिले त मोबाइल खान्छ अनि।
खाँदैन हौ।
खान्छ।
खाँदैन हौ। हान्दैन, हान्दैन। हान्दैन के खै?
हान्छ, हान्छ।
म छु त अगाडि।
अनि त्यो पछाडि छ नि त।
रिचिमाले देख्यो कि देखेनौ मैले दुध दुहेको?
गाई जिस्किनु खोज्छ है, सानो गाई।
हेर न, त्यहाँ दुध दुहुनु भएको नि आनीले। सक्यो निनी?
सक्यो।
खै हेरौँ न त दुध। हाम्रोमा चाहिँ यति आउँछ दुध।
अरे।
आइ आमा, उफ्रेको।
समाएको होइन?
फेरि उफ्रा त कान्छा भनेर।
किन छोडिदिनु भएको?
दुध खान।
तिमी नि खाने? ऊ गाईको बोको खाने?
अनि किन यस्तो उफ्रियो त?
खुसी भएको नि।
हग्गु गर्छ त गाईले चाहिँ अनि।
हग्गु गर्छ नि।
यस्तो गर त, गाईको बच्चाले त। यस्तो गर त, यस्तो गर त, यस्तो। किन फेरि जानुभएको?
यसले के गर्दैछ भनेर नि। यसले लुकाउँछ नि त।
के गरेको?
खोइ।
किन त्यो पनि त्यही लाग्नु भएको?
यो बोक्रा खुर्काइ खान्छ कि भनेर।
किन त्यो चाहिँ?
यो
हिँड, हिँड, हिँड। छैन हौ। त्यो झुन्डाएर हिँड न।
हिँड्न सक्दिनँ अहिले।
लु, खै त बोकेको नि? लामो सास फेऱ्यो त हौ।
फेरि जानै सक्दिनँ हौ।
हो र।
दुधको भार यति लामो बोकेर त जानै पो सकिँदैन रहेछ हाम्रो जिन्दगीमा। के मरिन्थ्यो र?
के मरिन्थ्यो र अरे?
हिँड, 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 छिटो। ढिलो भयो हौ। दुध नखाने? छिटो हिँड न, दुध नखाने?
यस्तो बाटोमा हिँड्नु त सक्दिनँ, के खाइरहनु? एउटा सक्छु, फेरि अर्को ठाउँ छ। यस्तो, फेरि अर्को
खालको बाटो है मा।
बल्ल बल्ल सके, अब लडिहालेँ। के गर्छु मलाई?
हिँड न छिटो।
घोर्छ त छोरा, तर त। बल्ल बल्ल सके।
हिँड हिँड हिँड।
जानु होला।
है लडिहाल है।
भाँडा सिटोला। भाँडीको थाला त्यहाँ छ है।
कत्रो धुवाँ त हौ ममा। ओ। अँ, छैन नि, दुईटा बाँकी थियो।
अदुवा पठाउँ, पुऱ्याउनु पठायो झकमायालाई।
दुईटाको? दुईटा मात्रै?
दुईटा, 2 नम्बर। टिलिक्कै।
टिलिक्कै? मासु पाक्यो है साथी हो, यस्तो दिउँसै बसाएको, राति मात्रै निकाल्दैछु। धेरै पाकिसक्यो क्या हो। यहाँ सुकाउने तर्खर हुँदैछ त। आहा।
साथीहरूको नि पानी चुइन्छ।
टाढोमा छौँ, के गर्नु होइन? बुबु, बुबु, घसेउटा ल्याइदिइराख्नु न हौ। घसेउटा। लु त, यसको पानी चुहेर झन् साह्रो धुवाँ गयो।